वीसँग are, we are happy, you are happy, युसँग अरू you, they, They are happy, देसँग पनि आर हुन्छ।
We, you, they, we, they.
र अर्को प्लुरल ह्याप्पी, प्लुरल नाउन छ भने जस्तो my friends are happy.
My friend are.
यसरी यो प्लुरल नाउनसँग आर ह्याप्पीको प्रयोग गर्न सकिन्छ। My friends are happy कुन कुनसँग गर्न सकिँदो रहेछ? कुन कुनसँग?
We, you,
We, अरू
We, you,
we,
we,
they.
they,
you, अरू they, र अर्को
we, they,
They,
plural noun. Okay, plural noun
plural
plural noun.
भन्नाले जस्तो Plural noun भन्नाले स्टुडेन्ट्स, टिचर्स are happy यस्तो भन्न सकिन्छ है त।
noun.
ल, अब हामी हेर्न सक्छौँ इजेमआरलाई हामीले मेन भर्बको रूपमा पनि प्रयोग गर्न सक्छौँ, हेल्पिङ भर्ब्सको रूपमा पनि प्रयोग गर्न सक्छौँ। साथसाथै यिनीहरू मेन भर्ब र हेल्पिङ भर्ब्सको रूपमा यिनीहरू युज हुन सक्छ, एक्जुलरी भर्बको रूपमा पनि युज हुन सक्छ। जस्तो he, C, it र सिङ्गुलर सब्जेक्टसँग is, आईसँग एम, we, you, they र प्लुरल सब्जेक्टसँग आरको प्रयोग गरिन्छ है त। ओके, ल फर्स्टमा हामीले पहिलो स्ट्रक्चर छ subject plus is am are plus noun or pronoun. यो भनेको के? इजेमआरको पछाडि हामीले नाउन अथवा प्रोनाउनको प्रयोग गर्न सक्छौँ। जस्तो मेरो अङ्कल शिक्षक हुनुहुन्छ, my uncle is a teacher.
Is a teacher.
अब यसलाई हामीले पाँचवटा वाक्यमा लिन सक्छौँ होइन र? My uncle is a teacher, is my uncle a teacher, isn't my uncle a teacher, होइन?
Oh,
What does my uncle do? यसरी हामीले मेरो अङ्कल शिक्षक हुनुहुन्छ, म सिकारु हुँ,
I am
I am a learner.
I am a learner. So यसरी हामीले टिचर नाउन, लर्नर पनि नाउन, सिकारु नाउन भयो। तिनीहरू विद्यार्थीहरू हुन्,
They are students.
They are
they are students.
Students.
यसरी हामीले इजेमआर पछि नाउन वा प्रोनाउन पनि हुनसक्छ। जस्तो it's me भन्छौँ नि हामीले, it's me, म यहाँ छु भन्दा प्रोनाउन पनि हुनसक्छ। ल, यसरी फर्स्ट स्ट्रक्चर के रहेछ? Is am are subject plus is am are plus noun or pronoun.
Noun, pronoun.
Next अर्को नम्बर टूमा के होला?
Is it subject plus is am are plus
Subject plus is am are plus noun phrase भन्ने।
phrase, noun phrase.
यो भनेको कस्तो? जस्तो they are students भन्यो भने यो स्टुडेन्ट्स भन्ने शब्द के हो?
Noun phrase.
Noun हो। नाउन फ्रेज हुनुको लागि अरू कुनै आउनु पर्यो। जस्तो they are good student, they are good students भनेपछि गुड स्टुडेन्ट्स नाउन फ्रेज हुन्छ।
Good phrase.
They are students मात्र भन्यो भने स्टुडेन्ट्स Noun, तर हामीले गुड स्टुडेन्ट्स भन्यो भने यो नाउन फ्रेज हुन्छ।
Noun.
यदि एक्लै आयो भने नाउन हुन्छ। जस्तो यहाँ स्टुडेन्ट्स के छ, एक्लै आएको छ नि त, तर यहाँ good students adjective plus noun मिलेर के बन्यो? नाउन फ्रेज बन्यो। यसरी नाउनमा नाउन एक्लै आउँछ, नाउन फ्रेजमा के हुँदो रहेछ? Adjective plus noun, Adjective र नाउन मिलेर के बन्दो रहेछ?
Noun.
नाउन फ्रेज बन्दो रहेछ है त। त्यसै गरी नेक्स्ट, जस्तो मेरो अङ्कल एक इमान्दार शिक्षक हुनुहुन्छ।
My uncle is a honest teacher.
Honest. जस्तो हामीले अर्को टिचर मात्रै थियो, my uncle is, यो अनेस्ट छैन भने टिचर मात्रै छ भने के हुन्छ? यो नाउन हुन्छ।
Noun.
तर यहाँ Honest पनि मिसियो नि त, होइन र?
Noun. Of course.
Honest मिसिने बित्तिकै एडजेक्टिभ र नाउन मिसिएर नाउन फ्रेज हुने गर्दछ। यसरी subject plus is am are plus noun phrase भनेको यो, अर्थात् सब्जेक्ट प्लस इजेमआर पछि नाउन मात्रै नभइकन के पनि हुन सक्दो रहेछ? नाउन फ्रेज पनि हुन सक्दो रहेछ है त।
Phrase पनि हुन सक्दो रहेछ।
Are you clear यसमा?
Yes, sir.
ल, फर्स्ट स्ट्रक्चर के थियो? Subject plus is am are plus noun or pronoun. Second structure subject plus is am are plus noun phrase.
Plus noun phrase.
Next यहाँ अर्को छ ल, म एक असल सिकारु हुँ। त्यहाँ हजुरहरूकोमा पिडिएफमा यो नेपाली मात्रै छ, के अरे नेपालीमा मात्रै छ, यो इङ्ग्लिस हजुरहरूले ट्रान्सलेट गरेर नोटमा राख्नु होला है। जस्तो I am a learner, Learner मात्रै नाउन हुन्छ।
I am a good learner.
यदि लर्नरको अगाडि गुड थपियो भने अ गुड लर्नर भन्यो भने यो नाउन फ्रेज हुन्छ। हेर्नुहोस् है, नाउन र नाउन फ्रेज छुट्याउने तरिका, एउटा मात्रै वर्ड छ, जस्तो I am a learner मात्रै भनियो भने नाउन, लर्नरकै अगाडि एडजेक्टिभ राखियो भने नाउन फ्रेज हुन्छ।
Noun.
नाउन फ्रेज भन्नाले यो अ गुड लर्नर जति छ नि यो गोलो लगाइएको भाग, यसलाई नाउन फ्रेज भन्ने हो। जस्तो they are students मात्र भन्यो भने यो के हुन्छ?
Noun.
हुन्छ, यो नाउन हो है। स्टुडेन्ट्स मात्र भन्यो भने यो नाउन हो। जस्तो they are students मात्र भन्यो भने हामीले यो के हुन्छ? नाउन हुन्छ। तर they are
Clever
clever students भन्यो भने यो के हुन्छ अब फेरि?
Noun phrase.
Noun phrase. यसलाई भन्छ एनपी भन्छ। यो एनपीमा गयो। स्टुडेन्ट्स मात्रै छ भने नाउन, क्लेभर स्टुडेन्ट्स भन्यो भने यो it becomes a noun phrase. यसरी subject plus is am are plus noun or pronoun. Number टूमा subject plus is am are plus noun phrase. अर्को नेक्स्ट के आउँछ होला ल is am are पछि प्लिज?
Prepositional phrase.
यो भनेको के? प्रिपोजिसनल फ्रेज भनेको कस्तो?
Subject plus is am are plus
जस्तो प्रिपोजिसनल फ्रेज भनेको कस्तो होला? एटलिस्ट त्यहाँ प्रिपोजिसन आउनु पर्यो। जस्तो यो वाक्यहरूमा हजुरहरूले हेर्न सक्नुहुन्छ, my brother, मेरो भाइ कोठामा छ भन्नु पर्यो भने my brother is in the room छ नि।
In the room.
What is preposition here?
In the room.
Preposition in हो, किनभने यसले रुमको अवस्था जनाएको छ है। कुनै पनि नाउनको अगाडि नाउनको पोजिसन जनाउन यदि कुनै वर्ड प्रयोग गरिन्छ भने that is preposition. जस्तो my brother is in the room, मेरो भाइ कोठामा छ। यसरी यो इन the room भनेको यो यस्तो फ्रेजलाई कुनै नाउनको अगाडि प्रिपोजिसनको युज गरिन्छ भने त्यो प्रिपोजिसन सहित जोडिएको नाउन, प्रिपोजिसन र त्यो नाउनलाई हामी के भन्छौँ? नाउन फ्रेज नभनिकन prepositional phrase.
Prepositional phrase.
Prepositional phrase भन्छौँ, पिआरइपी प्रिपोजिसनल फ्रेज। के रहेछ प्रिपोजिसनल फ्रेज भनेको?
Phrase.
कुनै नाउनको अगाडि यदि प्रिपोजिसन आउँछ भने त्यो प्रिपोजिसन प्लस नाउनलाई के भनिन्छ? प्रिपोजिसन प्लस नाउनलाई प्रिपोजिसनल फ्रेज भनिन्छ।
Phrase.
जस्तो हामी भन्छौँ नि, वेयर are you from भनेर हामीलाई सोध्यो भने हामी के भनेर आउँछौँ?
I am from
Where are you from? I am from मानौँ I am from Nepal भन्छौँ अथवा I am from Pokhara यस्तो भन्छौँ हामी।
Nepal.
अनि यो फ्रम नेपाल भन्ने जुन छ यो फ्रेजलाई भनिन्छ प्रिपोजिसनल फ्रेज, किनकि नेपालको अगाडि फ्रम भन्ने प्रिपोजिसन आएको छ। कुनै नाउनको पोजिसन जनायो भने यस्तो अवस्थामा यसलाई प्रिपोजिसन भनिन्छ। त्यो Preposition plus नाउनलाई हामी के भन्छौँ?
Preposition phrase.
प्रिपोजिसनल फ्रेज भन्छौँ है त। जस्तो म घरमै छु भन्नु पर्यो भने हामी के भन्छौँ? I am at home.
I am at home.
घरमै भन्दा एट होम भन्छौँ नि। अब यहाँ होम एक्लै छैन, होम त नाउन हो, नेम अफ प्लेस, बस्ने ठाउँ।
At
अब यहाँ एट पनि आयो, एट के हो यो? एट प्रिपोजिसन भएकोले यस्तोलाई भनिन्छ
position phrase.
prepositional phrase, prepositional phrase, PP भन्दा पनि हुन्छ।
Phrase.
ल, किताबहरू टेबलमा छन् भन्दा के भन्छौँ हामी?
Books are on the table.
Books are on the table.
Yes, books are on the table. किताबहरू टेबलमा छन् भन्दा books are on the table भन्छौँ भने यो अन the table पनि प्रिपोजिसनल फ्रेज हो।
Phrase.
Number वानमा हामीले के पढ्यौँ? Subject plus is am are plus noun or pronoun.
Subject plus is am are plus noun. Pronoun.
Number two,
Subject plus is am are plus noun phrase.
noun phrase. Yeah, noun phrase भनेको के हो हामीले बुझ्यौँ। त्यसै number three, subject plus is am are plus
Subject plus is am are plus prepositional phrase.
prepositional phrase. यो वाज वेयरमा पनि यही हुन्छ है, वाज वेयरमा पनि यही सेम नै हुन्छ। The next, अब मेरो भाइ कोठामा छ भन्दा my brother is in the room, म घरमै छु। I am at home, किताबहरू टेबलमा छन्, books are on the table. र नम्बर फोरमा subject plus MR plus adjective or adverb.
Subject plus is am are plus adjective adverb.
Okay, ल Sapna Acharya, please you can unmute, हजुरले अनम्युट गर्नु होला। सपना आचार्य, ल please you can read this sentences, हजुरहरूले यो रिड गर्नु होला। Sapna, subject plus is am are plus adjective adverb. Sapna Acharya. ल विकास कार्की, प्लिज अनम्युट गर्नुहोस् है, अनम्युट प्लिज, यो प्लिज अनम्युट गर्नु होला। ल प्लिज यसलाई रिड गर्नुहोस्।
आँपहरू
Number 4.
पाकेका छन्। Mangoes are ripe. केटीहरूको कपाल लामो छ। Girls' hair is long. म अनुशासित छु। I am disciplined. थकित छु। I am tired.
I'm tired.
They are excited. आज गर्मी छ। It is hot today. रातहरू अँध्यारो छन्। Nights are dark.
Nights are dark. Okay, ल यसमा हजुरहरूले के छ, के बुझ्नुभयो यसमा?
Subject
जस्तो यो फोर नम्बरबाट हजुरले भन्नाले हामीले के बुझ्न सक्छौँ यहाँ?
माथि छ। Subject plus is am are plus adjective एडभर्बलाई चाहिँ प्रयोग गर्नु पर्यो।
एडजेक्टिभ अर एडभर्ब आउन सक्दो रहेछ हो।
हजुर।
ल जस्तो आँपहरू पाकेका छन्मा यहाँ राइप के हो?
राइप पाकेको भयो।
एडजेक्टिभ हो कि एडभर्ब हो?
यो राइप भनेको एडजेक्टिभ भयो नि।
एडजेक्टिभ भयो होइन। कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर एडजेक्टिभ हुन्छ हो।
हजुर।
यसरी is am are was were पछि एडजेक्टिभ पनि आउँदो रहेछ। एडजेक्टिभ भन्नाले कस्तो भन्ने क्वेसनको one word answer is am are was were पछि आउन सक्दो रहेछ। जस्तो केटीहरूको कपाल लामो छ भन्दा के भन्ने?
लङ भयो त्यो, hair long. Hair is long.
Girls hair, यो लङ चाहिँ एडजेक्टिभ भयो नि त होइन र?
हजुर।
एडजेक्टिभ। यसरी is am are was were पछि है, यहाँ is am are मात्रै छ, वाज वेयरमा पनि यही नियम नै हो। Is am are was were पछि एडजेक्टिभ हुन सक्छ। जस्तो अनुशासित भन्दा हामीले I am disciplined भन्छौँ, डिसिप्लिन्ड एडजेक्टिभ भयो होइन र? कस्तो भन्ने क्वेसनको आन्सर। जस्तो म थकित छु, I am tired. Tired के हो? एडजेक्टिभ। तिनीहरू उत्तेजित छन्, they are EXCITED, excited भनेको उत्तेजित, एडजेक्टिभ भयो। अब यहाँ त एडभर्ब त आएन। जस्तो आज गर्मी छ, it is hot today. रातहरू अँध्यारो छन्, नाइट्स are dark. सबै एडजेक्टिभ छ तर एडभर्ब पनि हुनसक्छ। जस्तै एडभर्बको उदाहरण छैन। फर इक्जाम्पल एडभर्ब राखेर बनाउनु पर्दा एउटा सेन्टेन्स, ल एडभर्ब। जस्तो हामी भन्छौँ नि I am here, म यहाँ छु भन्दा यो here adverb हुन्छ। They are there, they are THERE, there भन्दा there adverb हुन्छ, स्थान जनायो। He is abroad, उहाँ विदेशमा हुनुहुन्छ भन्दा अब्रोड पनि adverb. He is ABROAD abroad, उहाँ विदेश हुनुहुन्छ। यसरी here, there, here पनि here adverb, there adverb, there adverb, abroad adverb. यसरी एडभर्ब पनि आउन सक्छ। I am here, they are there, he is abroad. ल नम्बर वानमा के थियो सर? हामीले is am are पछि के को प्रयोग गरेका थियौँ?
Is am are पछि के अरे?
के को थियो number 1? Is am are plus noun or noun pronoun. Number टूमा हामीले के पढ्यौँ? Please you can read
Subject plus is am are plus noun phrase.
noun phrase NP. Number 3
Number 3, subject plus is am are plus prepositional phrase.
phrase. Number 4
Number 4, subject plus is am are plus adjective or adverb.
adverb. Number 5
Number 5, subject plus is am are plus verb 4 plus subject.
Okay, you can read. हजुरले पढ्न सक्नुहुन्छ।
उनले ब्याडमिन्टन खेल्दैछिन्। She is playing badminton. मैले अङ्ग्रेजी सिकिरहेको छु। I am learning English. Ram र हरि यहाँ आउँदैछन्। Ram and Hari are coming here.
यो सबै के भयो? Is am are पछि भर्ब हो। यसको नेगेटिभ के हुन्छ होला? She is playing badminton, उनले ब्याडमिन्टन खेल्दैछिन्, अब खेल्दै छैनन् भन्दा?
Isn't she playing badminton?
Negative, negative.
Sorry.
ल भन्नुहोस् ल, नेगेटिभ।
Is not playing badminton.
होइन, she isn't playing, she isn't playing badminton भन्ने हो।
Playing.
र यसको interrogative?
Isn't she playing badminton?
Interrogative, interrogative, interrogative बनाउनुहोस् न। यो नेगेटिभ भयो।
Does she playing badminton?
अनि इज अगाडि लिनुहोस् न, इज अगाडि लिनुहोस् न।
Is she playing badminton?
Is she playing badminton हुन्छ है। के हुन्छ? Is she playing badminton हुन्छ। मिनिङ यो भनेको के हो?
उनले ब्याडमिन्टन खेल्दैछिन्।
के उनले ब्याडमिन्टन खेल्दैछिन् अथवा उनले ब्याडमिन्टन खेलिरहेकी छिन्? नेगेटिभ इन्ट्रोगेटिभ। इजन्ट अगाडि लिनु पर्यो हामीले। Isn't
Isn't she playing badminton?
Good. Isn't she playing badminton भन्नु पर्यो होइन र? Isn't she playing badminton? What is the meaning? What is the
उनले के ब्याडमिन्टन खेल्दिनुहुन्छ भने?
उनले के ब्याडमिन्टन खेल्दैछिन्? ल, डब्लुएच क्वेसन, उनले के खेल्दैछिन्? What is she What is she playing?
What is she?
होइन र? What is she playing? उनले के खेल्दैछिन्? Answer, she is playing badminton. So यसरी हामीले she is playing badminton, अहिले त हामीले यो she is playing badminton affirmative मात्रै बनाएको छौँ यहाँ। यो वाक्य she isn't playing badminton, उनले ब्याडमिन्टन खेल्दै छैनन्। Is she playing badminton? के उनले ब्याडमिन्टन खेल्दैछिन्? Isn't she playing badminton? उनले ब्याडमिन्टन खेल्दै छैनन् र what is she playing? उनले के खेल्दैछिन्? यसरी हामीले सेन्टेन्सिज, यो सेन्टेन्सलाई विभिन्न सेन्टेन्सिजमा लिन सक्छौँ है त। यसरी subject plus is am are plus verb four अब्जेक्टले कुनै काम भइरहेको छ भन्ने जनाउँछ र is am are पछि हामीले भर्ब फोरको प्रयोग गर्न सक्छौँ है त। र नेक्स्ट अर्को के होला? Is am are plus to plus verb one. ल sir, please you can read, पढ्न सक्नुहुन्छ हजुर।
Subject plus is am are plus to plus verb one plus object.
जस्तै
उसलाई घर जानु छ। He is to go.
He is to go home. अरू?
मलाई अङ्ग्रेजी सिक्नु छ। I am learn to English.
I am to learn English. अरू?
तिनीहरूले उसलाई सहयोग गर्नु छ।
के हुन्छ होला?
They are to helping.
Yeah, they are to help him.
Help him.
कुनै काम गर्नु छ भन्दा is am are plus to plus verb वानको प्रयोग गरिन्छ है। जस्तो उसलाई घर जानु छ, he is to go home. मलाई अङ्ग्रेजी सिक्नु छ, I am to learn English. तिनीहरूले उसलाई सहयोग गर्नु छ, they are to help him. मलाई बजार जानु छ भन्दा के भन्ने? I am to go to Market.
I am to market.
I am to go to market. मलाई बजार जानु छ। हामीलाई इङ्ग्लिस सिक्नु छ कसरी भन्न सक्छौँ हामीले? हामीलाई अङ्ग्रेजी सिक्नु छ।
We are learn to
We are राख्ने, टु लर्न भन्ने नि। We are to learn English. त्यस्तो गाह्रो छैन। हामीलाई अङ्ग्रेजी सिक्नु छ, we are to learn भन्ने नि, त्यसपछि इङ्ग्लिस भन्ने नि। We are to learn English. म खुसी हुनु छ।
I am to be happy.
To happy होइन, to be happy. I am to be happy. मैले पैसा कमाउनु छ।
I am to earn money.
I am to earn money. म अमेरिका जानु छ।
I am going to America.
Go to America.
I am going होइन, I am going त is am are plus verb अघि नै गइसक्यो है, यहाँ आइसक्यो नि त। Is am are plus verb I am going भनेको त I am to go to America भन्नु पर्यो होइन, I am to go to America. So यसरी हामीले I am to go to market, we are to learn English, हामीले अङ्ग्रेजी सिक्नु छ, कुनै काम गर्नु छ भन्दा हामीले यो युज गरिरहेको हुन्छौँ। अर्को चाहिँ गर्न लागेको छ भन्ने पनि छ फेरि है त। गर्न लागेको छ, जस्तो रमेश यहाँ आउन लागेको छ, Ramesh is about to come here. ल, मैले अङ्ग्रेजी सिक्न लागेको छु भन्दा कसरी भन्ने?
I am about to learn
I am about to learn English. I am about to learn English है त, मैले अङ्ग्रेजी सिक्न लागेको छु। तिनीहरू यहाँ आउन लागेका छन्।
They are coming to here. कहाँ they are coming? हजुरले यहाँ is am are plus about to पढिरहेको छौँ हामी। कहाँ भर्ब फोर लगाउन पाइयो त? Subject plus is am are plus verb four plus object पढायो हो र हामीले? होइन नि। Is am are पछि अबाउट टु लगाउनु पर्यो अनि भर्बमा भर्बको फर्स्ट फर्म लगाउनु पर्यो हामीले। They are about to come here.
Yes, they are about to, they are coming भन्ने होइन यहाँ, they are about to come here भन्ने। यो भनेको तिनीहरू यहाँ आउन लागेका छन्, तिनीहरूले पैसा तिर्न लागेका छन्।
They are about to give money, pay money.
Pay money, yeah. They are about to pay money. होइन? They are about to pay money. मैले एसे लेख्न लागेको छु।
I am about to write essay.
I am about to write an essay. यसरी हामीले about to plus verb वानले के जनाउँदो रहेछ? कुनै काम कसैले गर्न लागेको छ है त, गर्न लागेको छ भन्दा अबाउट टूको प्रयोग गर्नु पर्यो। यसरी subject plus is am are plus about to plus verb one. जस्तो आउन लागेको छ, जान लागेको छु, सिक्न लागेका छौँ, जस्तो कुनै काम गर्न लागेका छौँ छु भन्नु पर्यो भने अबाउट टु प्लस भर्ब वानको प्रयोग गरिन्छ है त। ल, अब हामी क्रमशः थोरै प्र्याक्टिस गर्छौँ। सुरुमा फर्स्ट, ल please you can pin the video, हजुरहरूले भिडियो पिन पनि गर्नु होला। आज हामी is am आरको प्रयोग कसरी गर्न सकिन्छ भन्ने विषयमै we are discussing here. ल please first of all you can pin the video. हजुरहरूले यो बायाँतर्फ सारेर व्हाइट बोर्डलाई पिन गर्नुहोस्। ल thank you, thank you sir, हजुरलाई धेरै धेरै धन्यवाद। ल अब हामी यसो टर्न वाइज है त प्र्याक्टिस गर्छौँ। ल कुमारी तामाङ, हजुरले अनम्युट गर्नु होला प्लिज। कुमारी तामाङ, कुमारी हजुरले अनम्युट गर्नु होला। Kumari ma'am, how are you, are you okay? Kumari. ल सपना आचार्य हजुरले अनम्युट गर्नुहोस् है। ल प्लिज। ल विपना, विपना सुनिरहनु भएको छ नि मेरो आवाज? Are you listening to me?
Yes, sir.
Unmute गर्नु होला है, अनम्युट बोलाएको बेला अनम्युट गर्नु होला, अन्यथा हजुरहरू एक्टिभ हुनुहुन्न भन्ने अर्थ लाग्छ। Please you should be active, active चाहिँ हुनुपर्छ भन्ने नै हो। ल फर्स्टमा हामीले is am आरको प्रयोगमा पहिलो स्ट्रक्चर, ल कुमारीले भन्नुहोस् है, एक्टिभ हुनु होला नत्र रिमुभ हुनुहुन्छ है फेरि, you can be remove. हामीले is am आरको प्रयोग, is am आरको प्रयोग first, what is the first, पहिलो स्ट्रक्चर के थियो? ल हजुरहरूले पनि लेख्न सक्नुहुन्छ, प्लिज प्लिज राइट डाउन। Number वानमा के थियो? Is am आरको प्रयोग हामीले कसरी गर्न सक्छौँ? What is the first structure to use is am are? Is am are. ल कुमारी तामाङ, के थियो पहिलो नियम? Please. Subject plus is am are plus noun or noun phrase है त, सरी नाउन अर प्रोनाउन। ल लेख्नुहोस् ल प्लिज। योबाट सेन्टेन्स हामी कसरी बनाउन सक्छौँ? How can we make a sentence? हामीले is am are पछि we can use noun or pronoun. जस्तो हामीले ऊ राम हो भन्नु पर्यो है, जस्तो ऊ राम हो भन्नु पर्यो भने यो स्ट्रक्चर युज हुन्छ। जस्तो ऊ मेरो भाइ हो भन्नु पर्यो भने यो स्ट्रक्चर युज हुन्छ। ओके, यो मेरो किताब हो भन्नु पर्यो। ल के हुन्छ होला? यो मेरो किताब हो।
This is my book.
This is my book. यो पानी हो।
This is a water.
This is water. यो पानी हो भन्दा हामीले this is water.
This is water.
Okay, यो मेरो पर्स हो, यो पर्स हो। This is a purse. मेरो पर्स भन्ने पनि होइन है। हेर्नुहोस्, जस्तो हामीले ऊ राम हो भन्नु पर्यो, ऊ
Ram.
Ram हो भन्नु पर्यो भने he is Ram भनिरहेको हुन्छौँ। ऊ राम हो, ऊ राम हो भन्दा हामीले के भन्छौँ?
He is Ram.
He is Ram. हो, यस्तो भनेको is am are पछि हामीले नाउनको प्रयोग गर्न सक्छौँ। जस्तो यो म हो भन्छौँ हामी कहिलेकाहीँ, यो म हो भन्नु पऱ्यो भने it's me भनिरहेको हुन्छ, it's me भन्छौँ नि। यसरी यो मी पनि आयो, it's me, यो म हो। कहिलेकाहीँ प्रोनाउन आउन सक्छ, अन्यथा धेरै जसो नाउन नै हुन्छ। जस्तो इजको प्रयोग यसरी, इज पछि राम भनेको नाउन हो। जस्तो हामीले त्यो बिरालो हो भन्नु पर्यो भने त्यो बिरालो हो, कहिलेकाहीँ हामीलाई लाग्छ बिरालो हो, that is CAT मात्रै भने हुन्छ होला जस्तो लाग्न सक्छ। त्यस्तो होइन, हामीले अ क्याट भन्नै पर्छ। That is a है, त्यो बिरालो हो भन्दा a cat, that is a cat.
That is a cat.
यसरी इज पछि के को प्रयोग गरियो यहाँ? इज पछि अ क्याट भनेको नाउन हो। यसरी हामीले that is a CAT, त्यो बिरालो हो भन्दा that is a CAT प्रयोग गर्छौँ नि, हो यही भनेको subject plus is am are plus noun or pronoun भनेको यो। अब बाँकी यो सेन्टेन्सलाई that is not a cat, is that a cat, isn't that a cat, what is that, अब यो विभिन्न रूपहरूमा चेन्ज हुन सक्छ यो वाक्य। सुरुमा त हामीले त्यो बिरालो होलाई इङ्ग्लिसमा कसरी भन्ने हो, यहाँ इजको प्रयोग गर्ने र इज पछि हामीले अ क्याट भन्ने नाउन ल्याएर राखिदिने, होइन र? जस्तो अब एमको प्रयोग पनि त्यही हो। जस्तो कसैले म विद्यार्थी हुँ भन्नु पर्यो भने कसरी भन्ने? ल,
म
I am a student.
I am a
I am a student भन्ने, I am a student
Student.
student.
है। ल हेर्नुहोस् न, यी एम पछि अ स्टुडेन्ट I'm, यो त हामीले प्रयोग गर्दै आएको कुरा हो, यसलाई एउटा सूत्रमा मात्रै लिएको हो, यसरी वाक्य बन्दो रहेछ भनेर। अन्यथा यो subject plus is am are plus noun or pronoun भनेको त्यस्तो ठुलो अप्ठ्यारो स्ट्रक्चरै होइन, एकदम सजिलो, इजी। हामीले बनाइरहेका वाक्यहरूलाई अब यी वाक्यहरूलाई एउटा सूत्रमा राखौँ न त भनेर राखे मात्रै हो। Is am आरको प्रयोग कसरी गर्ने होइन, यो यस्तो is am आरको प्रयोग कहाँ कहाँ हुन्छ भन्ने यो स्पेसल्ली यो स्ट्रक्चर मैले आफैले तयार गरेर बनाएका स्ट्रक्चरहरू हुन् यिनीहरू। 8-9वटा जति युज छ नि, अनि यो स्ट्रक्चर ग्रामरहरूमा कतै खासै भेटिँदैन। सो is am आरको प्रयोग गर्दाखेरि हामीलाई सजिलो होस् भन्ने उद्देश्यले मैले आफैले क्रिएट गरेर यो 8-9वटा बुँदामा राखेको। सो यसलाई हजुरहरूले यसरी बुझ्नु पर्यो कि हजुर हामीले is am आरको पछाडि नाउन र नाउन प्रोनाउन आउन सक्दो रहेछ। जस्तो ऊ राम हो भन्दा he is Ram, यो म हो भन्दा it's me, त्यो बिरालो हो भन्दा that is a CAT, म विद्यार्थी हुँ भन्दा I am a student. पहिला हामीले यो यस्तो खालको वाक्यहरू अफर्मेटिभ सेन्टेन्सेस बनाउन जान्यौँ भने अब यो I am a student भनेको एउटा अफर्मेटिभ हो। I am not a student, am I a student, अथवा what do I do, am I not a student, अब यो विभिन्न रूपमा जान सक्छ। त्यो त हामीले आफूले बनाउन सक्ने कुरा भयो है। जस्तो यो किताब हो भन्नु पर्यो, जस्तो आर होइन, जस्तो यी किताबहरू हुन् भन्दा के हुन्छ ल? यी किताबहरू हुन् भन्नुहोस् त ल, के भन्ने भयो?
These are books.
ओ these are books. These भनेको सब्जेक्ट भयो, आर भनेको यो is am आरमा आर पर्यो, बुक्स भनेको नाउन भयो। अब हामीले त नाउन प्रोनाउन पढिसकेको छौँ नि, नाउन प्रोनाउन पढिसकेपछि हामीले यो this that this दोजको प्रयोग पनि त पढिसकेका छौँ त।
हो कि होइन? This, that, these, those हामीले प्रोनाउनमा पढे हो नि त। त्यही these यहाँ प्रयोग भएको छ, त्यस्तो नयाँ छ त छैन। These are books, यसरी आरको पछाडि पनि के आउँदो रहेछ? बुक्स नाउन आउँदो रहेछ। यसरी बुझ्न सक्छौँ हामीले है त। नेक्स्ट अर्को is am are पछि के आउन सक्छ? के थियो नम्बर 2 मा प्लिज?
नाउन फ्रेज आउँछ।
के थियो ल भन्नुहोस् ल।
Is am are पछि
ल बनाउनुहोस् न अर्को ल।
Is am noun phrase.
हो, अब यहाँनिर हामीले झुक्किनु भएन। Is am आरको पछाडि सधैँ नाउन मात्रै आउँदैन है, प्रोनाउन मात्रै आउँदैन है। Is am आरको पछाडि के पनि आउन सक्छ?
Noun phrase.
Noun phrase पनि आउन सक्छ भनेर बुझ्न पर्यो। यसलाई हामीले subject plus is am are plus noun phrase भनेको छौँ। नाउन फ्रेज त यो भनेको के होला? Is am are पछि नाउन फ्रेज पनि आउन सक्छ। प्लिज, जस्तो अघि त हामीले नाउन राखेर बनायो हो, अब नाउन फ्रेज भनेको कस्तो? थोरै फरक, थोरै मात्रै फरक है त। अघि नाउन र प्रोनाउन, अब के भयो? Noun phrase. अब नाउन फ्रेज जस्तो इक्जाम्पल के हुन सक्छ
विशेषण बनाउन सक्छ।
प्लिज? जस्तो यो किताब हो भन्दा हामी के भन्छौँ?
This is a book.
This is book.
किताब हो भन्दा यहाँ के को प्रयोग हुन्छ? This is a book. This is a book. यो अ बुक भनेर नाउन हो कि नाउन फ्रेज?
Noun.
Noun.
यसलाई हामीले नाउन भन्ने है त, यसलाई नाउन भन्ने। तर कहिलेकाहीँ हामीले यो नयाँ किताब हो, यो नयाँ किताब हो, त्यो पुरानो किताब हो, यो नयाँ किताब हो भन्दा this is a
This is a new book.
New book भन्यो हो। यो अ न्यू बुक भनेको अब के भयो?
Noun phrase.
Noun phrase.
Noun phrase.
First book हो।
कुनै नाउन यदि एक्लै आउँछ भने सेन्टेन्समा त्यो नाउन नै हुन्छ। कुनै नाउन एक्लै आयो भने जस्तो this is a book noun भयो, this is a new book हुँदा यो के भयो? नाउन भयो।
Noun phrase.
सर, जस्तै विशेष।
हजुर, एडजेक्टिभ प्लस नाउन मिलेर नाउन फ्रेज बन्न सक्छ। कहिलेकाहीँ नाउन प्लस नाउन मिलेर पनि नाउन फ्रेज हुन सक्छ। एडजेक्टिभ प्लस नाउन मिलेर नाउन फ्रेज हुन सक्छ भने कहिलेकाहीँ नाउन प्लस नाउन मिलेर पनि नाउन फ्रेज हुन सक्छ। जस्तो for example noun plus noun मिलेर कस्तो अवस्था बन्न सक्छ? जस्तो सी is a girl भन्यो भने यो के भयो? सी is a girl, यो भनेको नाउन हो नि।
Noun.
She is a girl. जस्तो she is a school girl भन्यो भने फेरि नाउन फ्रेज भइहाल्छ। She is a university girl. अब यो she is a school girl, she is a SCHOOL school girl भन्यो भने के भयो? अ स्कुल गर्ल भन्ने बित्तिकै यो
Noun phrase.
Noun phrase भयो। त्यसरी she is a girl noun, she is a school girl noun phrase, यस्तोलाई noun phrase भन्ने है त। अर्थात् यदि नाउन एक्लै छ भने त्यो नाउन नै भयो। यदि नाउनको अगाडि एडजेक्टिभ वा अर्को नाउन आयो भने के भयो त्यो?
Noun phrase.
त्यो चाहिँ नाउन फ्रेज भयो होइन र? त्यो नाउन फ्रेज भयो। जस्तो ऊ एउटा केटो हो भन्दा हामी के भन्छौँ? He is a boy.
He is a
Boy.
He is a boy. What is a boy here? Noun.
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 ऊ एउटा मोटो केटो हो।
Is
He is a fat boy.
He is a fat boy. A fat boy के भयो?
Noun phrase.
Noun phrase. यसरी हामीले नाउनको पछाडि, सरी, is am आरको पछाडि के पनि आउन सक्दो रहेछ? नाउन मात्रै होइन, नाउन फ्रेज पनि आउन सक्दो रहेछ है त।
नाउन प्रोनाउन मात्रै एउटा मात्रै वर्ड अ बोय मात्रै आयो भने यो नाउन नम्बर वानमा पर्यो यो सेन्टेन्स। अ फ्याट बोय आयो भने यो नम्बर Two noun फ्रेजमा पर्यो।
Noun phrase.
ल, अर्को के थियो नम्बर थ्रीमा?
Subject plus is am are plus preposition.
Good.
Phrase.
Subject plus is am are plus PREPO SITIONAL, prepositional phrase.
Prepositional Phrase.
के भने के प्रिपोजिसनल फ्रेज भन्नाले what do you mean by prepositional phrase?
On, in आयो भने।
हो, अन, इन यस्तो वर्डहरूलाई प्रिपोजिसन भन्छौँ हामी, पछि प्रिपोजिसन पढ्छौँ। Subject plus is am are plus prepositional phrase भनेको इजेमआरको पछि हामीले प्रिपोजिसनल फ्रेज पनि प्रयोग गर्न सक्छौँ। जस्तो मेरा साथीहरू कोठामा छन्। ल, मेरा साथीहरू कोठामा छन् भन्दा हामी के भन्छौँ?
My
My friends are in the room.
My friend are in the
In the room.
In the room.
room भन्छौँ नि। हो, यो इन the room भनेको prepositional phrase.
Yes, room.
Yes, in the room भन्ने बित्तिकै what is in the room?
Preposition.
Prepositional phrase.
Prepositional phrase. यसलाई भन्छ प्रिपोजिसनल फ्रेज है। जब कुनै नाउनको अगाडि हामीले प्रिपोजिसनको प्रयोग हुन्छ, जस्तो यहाँ इनको प्रयोग भयो होइन, इन प्रिपोजिसन हो नि। कुनै पनि नाउनको पोजिसन जनाउन आउने वर्डहरू in, on, at, from, by, since, for यस्तो वर्डहरूलाई प्रिपोजिसन भन्छौँ हामी। र नाउनको अगाडि प्रिपोजिसन आएको छ भने यस्तोलाई हामीले, यस्तो फ्रेजलाई प्रिपोजिसन प्लस नाउनलाई हामीले प्रिपोजिसनल फ्रेज भन्छौँ। प्रिपोजिसन प्लस नाउनलाई हामी प्रिपोजिसनल फ्रेज भन्छौँ। मेरा साथीहरू कोठामा छन् भन्दा यो प्रिपोजिसनल फ्रेज भयो। ओके, जस्तो उनी घरबाट आइन् भन्दा हामी के भन्छौँ? ल, प्रिपोजिसनल फ्रेजबाट she came from
At home.
She came from home.
house. तर यहाँ त्यस्तो होइन, हामी इजेमआर प्रयोग गर्नु छ। ओके, इजेमआर प्रयोग गर्नु छ, त्यसैले त्यो केमतिर भन्दा पनि हामी इजबाट। जस्तो उनी पोखराबाट हुन् भन्दा के भन्छौँ हामी? Is from,
She is from Pokhara.
She is from Pokhara.
Pokhara.
She is from Pokhara भन्यो भने यो from Pokhara prepositional phrase is. जस्तो
From.
I am at bus park, म बस पार्कमा छु भन्दा हामीले I am at bus park भन्छौँ नि। ओके, ल एट बस पार्क पनि के भयो? What is at bus park? Prepositional phrase, किनकि यहाँ एटको पछाडि बस पार्क आएको छ, यस्तोलाई प्रिपोजिसनल फ्रेज। जस्तो आरबाट we are, ल प्लिज एउटा प्रिपोजिसनल फ्रेज we are हामी छौँ,
We are good students.
यस्तो होइन।
We
We are good students, good students prepositional phrase होइन। We are good students भनेको त हजुरको यो 2 नम्बरमा पर्यो, नाउन फ्रेजमा पर्यो। कुनै इन अन एट लगाउनुहोस् न। जस्तो हामी मानौँ बस पार्कमा छौँ भन्न सकियो, we are at bus park,
are.
होइन र? जस्तो we are at hospital, हामी हस्पिटलमा छौँ भन्दा यस्तो अवस्थामा भन्न खोजेको,
We are at
कुरो बुझ्नुभयो नि? Are you clear on it?
Yes, sir.
We are good students भन्यो भने त त्यो subject plus is am are plus noun फ्रेजमा गइहाल्यो। गुड भनेको एडजेक्टिभ, स्टुडेन्ट्स भनेको नाउन भयो, यसलाई त नाउन फ्रेज भन्छ। यस्तो हुनु पर्यो। जस्तो प्रिपोजिसनल फ्रेज भनेको त एटलिस्ट प्रिपोजिसन हुनु पर्यो त्यहाँ। जस्तो कुनै स्थान जनाउनु पर्यो, त्यसले स्थान वा अवस्था पोजिसन जनाउनु पर्यो। On the wall, on the wall भनेको के हो? पर्खाल।
भित्तामा।
There is a clock on the wall, पर्खालमा भित्तामा एउटा घडी छ,
कहाँ छ भित्तामा? ओके।
यस्तो सेन्समा हुन्छ। र नम्बर 4मा what is next?
पढेको थियौँ हामीले नम्बर 4मा?
Subject
Please.
Subject plus is am are plus adjective.
Good. Subject plus is am are plus adjective or adverb.
Adverb.
Adverb. ल, यो भने के? ल, यो स्ट्रक्चर हजुरहरूले पनि टिप्नु होला प्लिज। ल, योबाट अब हजुरहरूले योबाट सेन्टेन्स बनाउन के गर्नुपर्छ? How can we make sentences? र एउटा वाक्य बनाउनुहोस् ल please, any one of you. ल, एडजेक्टिभ और एडभर्ब राखेर एउटा वाक्य, sentence please, you can make yourself. You can make. ल Punam ma'am.
I am tired.
I am tired. ल, म थकित छु। म कस्तो छु? म थकित छु भन्नुपर्दा हामीले भन्छौँ हामीले I am
Tired.
ल, टायर्ड के हो यहाँ? एडजेक्टिभ Adverb?
Adjective.
Adjective हो नि त, हामीले भर्खरै पढेको होइन अस्ति भर्खरै adjective. tired, अब म खुसी छु भनेपछि ह्याप्पी पनि त के हो?
I am happy.
म खुसी छु भन्दा ह्याप्पी पनि एडजेक्टिभ।
Adjective.
म खुसी छु, I am happy. Is am are was पछि एडजेक्टिभ आएन त? I am good, म असल छु, एडजेक्टिभ भयो। म यहाँ छु भन्दा एडभर्ब हुन्छ नि फेरि। म यहाँ छु भन्यो भने के भन्छौँ हामीले? I am here भन्यो भने यो हियर भन्ने वर्ड फेरि के हो? एडभर्ब हुन्छ। त्यो एडजेक्टिभ होइन है, त्यो एडजेक्टिभ होइन। I am here, you are there भन्छौँ नि हामी। You are there भन्यो भने के हुन्छ ल? तिमी त्यहाँ छौ।
Sir.
You are there. हजुर please.
We are going to market भनेपछि मार्केट के हुन्छ sir? Adjective.
You are going to market त यो स्ट्रक्चरमा पर्दै परेन। मार्केट त नाउन भयो, नेम अफ प्लेस भयो। तपाईँले is am are पछि सिधा एडजेक्टिभ राखेर वाक्य बनाउनु पर्यो। यदि हामीले हजुरले भने जस्तो we are going to market भन्यो भने त, we are going to market भन्यो भने यो यसमा परेन। कुन स्ट्रक्चरमा पर्यो त? ल भन्नुहोस् त, यसको स्ट्रक्चर के हो? Subject plus is am are plus verb four भयो होइन र? हो कि होइन? Subject plus is am are plus verb four plus अब्जेक्टतिर गयो यो। टु मार्केट यहाँ अब्जेक्टको स्थानमा आएको छ र मार्केट चाहिँ नाउन हो है। यो यसलाई हामीले subject plus is am are plus एडजेक्टिभमा यसलाई राख्न मिल्दैन, मिल्छ कि मिल्दैन होला? ल भन्नुहोस् त, आफैले यसो गेस गर्नुहोस्, you can guess. यसलाई मिलेन, यहाँ राख्न मिल्यो त? यसलाई मिलेन। यहाँ त कस्तो वर्डहरू राख्नु पर्यो भने is am are पछि कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर आउने वर्ड वा कहाँ भन्ने हुन्छ नि। कहाँ भन्ने बित्तिकै अघि हजुरले भने जस्तो टु मार्केट भनेको त्यो नाउन हो, एडभर्ब होइन। Here, there, abroad यस्ता केही वर्डहरू एडभर्ब, जस्तो यस्टरडे, यस्ता वर्डहरू, यस्टरडे, टुडे यस्तो वर्डहरू पनि एडभर्ब हुन्छ। ल यसरी is am are पछि एडजेक्टिभ, एडजेक्टिभ भनेको कस्तो भन्ने क्वेसनको वान वर्ड, जस्तो ऊ अग्लो छ भन्नु पर्यो भने यस्तो अवस्थामा is am are को प्रयोग हुन्छ। जस्तो ऊ अग्लो छ भन्दा he is टल है। तर फेरि ऊ एउटा अग्लो केटो हो भन्ने बित्तिकै फेरि यो यसमा पर्दैन। ऊ एउटा अग्लो केटो हो भन्ने बित्तिकै यो स्ट्रक्चरमा परेन। यो he is a tall boy भन्ने बित्तिकै यो फेरि कति नम्बरमा पर्छ? यो नाउन फ्रेज भइहाल्छ, नम्बर पर्छ यो फेरि। जस्तो he is टल भन्दा subject plus is am are plus adjective भयो। He is a tall boy भन्नु पर्यो भने फेरि यो subject plus is am are plus noun फ्रेजमा पर्छ है त। He is a tall boy. यदि कुनै एडजेक्टिभ पछि नाउन आयो भने त्यो नाउन फ्रेज हुन्छ। नम्बर 4ले भन्न खोजेको subject plus is am are plus adjective भनेको मतलब is am are पछि के हुनु पर्यो? एडजेक्टिभ एक्लै आउनु पर्यो। अ टल बोय भन्यो भने फेरि त्यो नम्बर 2मा subject plus is am are plus noun फ्रेजमा पर्छ। ल, नम्बर 5, नेक्स्ट नम्बर 5 के होला? Subject plus
Subject plus is am are plus plus
V4 plus object.
Object. ल, यसले के के जनाउँछ? कुनै काम भइरहेको छ भन्ने जनाउँछ। ल, हजुरले पनि टिप्नुहोस् है यो स्ट्रक्चर र सेन्टेन्स स्ट्रक्चरबाट कसरी सेन्टेन्स बनाउने यो महत्त्वपूर्ण छ। ल, subject plus is am are plus verb plus object भइरहेको छ। जस्तो पानी परिरहेको छ, पानी परिरहेको छ भन्दा कसरी भन्ने? It is
It is raining.
It is raining.
पहिला त हामीले यो अफर्मेटिभ वाक्य बनाउन जान्नु पर्यो। जस्तो it is raining, बाँकी अब it is not raining, is it raining, isn't it raining, त्यो त छँदैछ होइन र? उनी रिसाइरहेकी छिन् भन्नु पर्यो, कसरी भन्नु ल? उनी रिसाइरहेकी छिन् भन्नु पर्यो।
She is getting angry.
या यसरी हामीले she is getting, G T T I N G, getting angry. ल, यो is am are plus verb four भनेको subject plus is am are plus verb four plus object. कुनै काम भइरहेको छ भन्दा यदि हामीले is am आरको पछाडि भर्ब फोरको प्रयोग गरियो भने यो subject plus is am are plus verb four plus object हुन्छ। Is am आरको पछाडि हामीले भर्ब फोरको युज गर्न सक्छौँ। मेरा साथीहरूले मलाई पर्खिरहेका छन्। ल प्लिज, मेरा साथीहरूले कसलाई? मलाई।
My friend are waiting for me.
पर्खिरहेका छन्।
My friends are waiting for me.
My friends waiting for me.
My friends, खै त is am are त प्रयोग गर्नु पर्यो त।
My friends are waiting for me.
Yeah, my friends are waiting for me भन्नु पर्यो। पहिले त हामीले मेरा साथीहरूलाई के भन्छ इङ्ग्लिसमा? My friends भन्नु पर्यो। मेरा साथीहरू भन्दा हामीले my friends, मेरा साथीहरूलाई हामीले my FRIENDS friends. अब छन्मा जानु पर्यो, हामी अन्त्यमा जानु पर्यो। छन्लाई आर भन्छ, पर्खिरहेका भन्दा वेटिङ, वेटिङ फर भन्ने हामीले, मलाई भन्दा यामी मी। ल, my friends are waiting for me, मेरा साथीहरूले मलाई पर्खिरहेका छन्। अब यसमा हामीले वाज वेयर पनि लगाउन सक्छौँ। Is am आरकै ठाउँमा वाज वेयर, पर्खिरहेका थिए भन्दा my friends were waiting for me. हामी अङ्ग्रेजी सिकिरहेका छौँ, कसरी भन्न सक्छौँ?
We are learning.
We are learning English.
Yes, we are learning English. Okay, we are learning English. तिनीहरू खुसी भइरहेका छन्। They are being happy.
Being happy.
Being happy.
They are being happy. त्यो पनि is am are plus verb फोरमै पर्छ। They are being happy, तिनीहरू खुसी भइरहेका छन्। उनले किताब पढिरहेकी छिन्। She is reading a
Reading a book.
book. उसले एउटा निवेदन लेखिरहेको छ।
He's writing an essay.
Application, निवेदन।
Application.
निवेदन। He is writing an application. उसले निवेदन लेखिरहेको छ।
They are
यसरी is am are plus verb फोरमा पर्छ यस्तो वाक्यहरू। कुनै काम भइरहेको छ भन्नु पर्यो भने हामीले सब्जेक्ट राख्नु पर्यो, काम गरेको जनाउने व्यक्ति सब्जेक्ट, त्यसपछि is am are, त्यो सब्जेक्टसँग इज हुन्छ कि एम हुन्छ कि आर, अनि भर्ब फोर राख्नु पर्यो। ल, त्यसरी नेक्स्ट नम्बर 6 मा के होला? Please you can guess.
Subject plus V3 by
Subject is am are plus to plus V1 plus subject.
Is am are plus to plus V1 plus object. यसले कुनै काम गर्नु छ भन्ने जनाउँछ।
नम्बर 5 एकदमै बढी प्रयोग हुने नम्बर 5, 6 प्रयोग त सबै हुन्छ, तर पनि हामीले यो स्ट्रक्चर थाहा पाउनै पर्ने is am आरको प्रयोग सेन्टेन्समा कसरी गर्न सकिन्छ। नम्बर 6मा हामीले is am आरको पछाडि टु प्लस भर्ब वान प्रयोग गर्न सक्छौँ र यसको अर्थ कुनै काम गर्नु छ। जस्तो उसलाई अङ्ग्रेजी सिक्नु छ, कसरी भन्ने? उसलाई अङ्ग्रेजी सिक्नु छ अथवा उसले अङ्ग्रेजी सिक्नु,
He is about to learn English.
हजुर,
He is to learn English.
या उसले अङ्ग्रेजी सिक्नु छ।
He is about to learn English.
Is to learn English, is to LERN learn English. मलाई अङ्ग्रेजी सिक्नु छ,
I am to
आइराख्नु पर्यो। I am to learn English. Yes, तिनीहरूलाई अङ्ग्रेजी
I am to learn English. I am to learn English.
या तिनीहरूलाई अङ्ग्रेजी सिक्नु छ। They are
They are to learn English.
to learn English. तिनीहरूलाई अङ्ग्रेजी सिक्नु छ। ओके, म खुसी हुनु छ, म खुसी हुनु छ, म खुसी हुनु छ।
Sim,
I am to
I am to be
I am to be
be happy.
happy.
Yes, I am to be happy. म खुसी हुनु छ। मैले मोबाइल किन्नु छ। मैले एउटा मोबाइल किन्नु छ। ल भन्नुहोस् ल।
I am to buy a
I
I am to buy a mobile. I am to buy a MOBILE mobile. यसरी is am are पछि हामीले is am are plus to plus verb one लगाइदिनु पर्यो है त। I am to buy a mobile सक्छौँ हामीले। तिनीहरू यहाँ आउनु छ। They are come here.
They are to come here.
Yeah, they are to come here. हो, यस्तो वाक्यहरू यसमा पर्छ। क्लियर? ल अगाडि बढौँ है त। नम्बर 7मा हामी अबाउट टु भन्ने छ। Subject plus is am are, is am are plus about to plus verb one plus object.
come.
यो भनेको के हो? गर्न लागेको छ। कसैले केही काम गर्न लागेको छ है, कसैले केही काम गर्न लागेको छ भन्नुपर्दा यो स्ट्रक्चर युज हुन्छ। ल यसलाई पनि टिप्नुहोस् हजुरहरूले। ल योबाट अब हामीले वाक्य बनाउने प्रयास गर्नु पर्यो। Is am आरको प्रयोग, अर्को प्रयोग भनेको is am are plus subject plus is am are plus about to plus verb one plus object. ल प्लिज योबाट कसरी वाक्य बन्छ होला? हामी धेरैभन्दा धेरै वाक्यहरू बनाउन सक्छौँ। गर्न लागेको छु। जस्तो रामले के गर्न लागेको छ? अङ्ग्रेजी सिक्न लागेको छ। रामले अङ्ग्रेजी सिक्न लागेको छ।
Ram is about to learn English.
Ram is about to learn English.
Ram is about to
Ram is about to learn English.
learn English. अब हजुरहरूले यसको भरमा पिडिएफमा भएका सबै पिडिएफमा नेपालीमा मात्रै छन् वाक्यहरू, तिनलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेर नोट बनाउनु होला हजुरहरूले। यो PDF हेर्नु होला, is am are was were भनेर त्यहाँ पिडिएफ आएको छ।
I am
पिडिएफमा यो सबै स्ट्रक्चर छ र त्यहाँ नेपालीमा मात्रै छ वाक्यहरू। हजुरहरूलाई लाग्ला त्यसलाई किन इङ्ग्लिसमा नलेख्नु भएको भन्ने सोध्न सक्नुहुन्छ हजुरहरूले। त्यो इङ्ग्लिसमा अब हजुरहरूले आफै बनाउने हो, सेल्फ प्र्याक्टिसको लागि हो त्यो। जस्तो हामीले यति प्र्याक्टिस गरिसकेपछि त अब हामीले एटलिस्ट त्यहाँ भएका वाक्यहरूलाई हजुरहरूले बनाउन सक्नुहुन्छ। हुन त हजुरहरूलाई होमवर्कको रूपमा पनि मैले पठाइराखेको छु, तर त्यो सेल्फ प्र्याक्टिसको लागि हो।
Yes.
त्यसो रामले अङ्ग्रेजी सिक्न लागेको छ भन्दा Ram is about to learn English भन्नुपर्छ है।
Okay.
मैले अङ्ग्रेजी सिक्न लागेको छु,
I am about to learn English.
I am about to learn English.
I am about to learn English.
I am about to learn English. तिनीहरू यहाँ आउन लागेका छन्।
They are about to come here.
I am about to come here.
They are about to come here. तिनीहरू यहाँ आउन लागेका छन् भन्दा they are about to come here. ए म त जान लागेको भन्छौँ नि हामी कहिलेकाहीँ, म त जान लागेको, I am about to go भन्न सक्छौँ हामी।
I am about to go.
ए म त जान लागेको ल भन्छौँ नि, I am about to go, okay, म त जान लागेको। ए मैले त ल खान लागेको भन्दा I am about to eat, मैले त खान लागेको।
हो, यस्तो कुनै काम गर्न लागेको वा गर्न लागेको भन्छौँ नि हामी। म त जान लागेको, मैले त खान लागेको, म त हिँड्न लागेको, म त तयार भएको, I am about to be ready, म तयार हुन लागेको, म त बस्न लागेको है। यस्तो अवस्थामा about to plus verb one. अब अहिलेसम्म हामीले यहाँ सब्जेक्टबाट सेन्टेन्स बनायौँ नम्बर 7सम्म। ल, नम्बर 7सम्म यो भयो। र अब हामी नम्बर 8मा, नम्बर 8बाट हामीले अब्जेक्टबाट पनि सेन्टेन्स बन्छ, जसलाई हामी इङ्ग्लिसमा पेसिभ भोइस भन्ने गर्छौँ। हामी पछि भोइसमा पनि पढ्नेछौँ। र यहाँ हामीले is am are होइन, is am आरको प्रयोगमा हामीले अब्जेक्टबाट पनि सेन्टेन्स बनाउन सक्छौँ। जस्तो फर इक्जाम्पल अब्जेक्टबाट कसरी बनाउन सक्छौँ? नम्बर 8मा यहाँहरूले हेर्न सक्नुहुन्छ। नम्बर 8, ल नम्बर 8मा भएको structure object plus is am are plus
V3 plus
plus V3 plus by agent भन्ने गर्छ। बाई एजेन्ट, यसको अर्थ के हुन्छ? कुनै काम गरिन्छ भन्ने गरिन्छ।
कुनै मान्छेले।
ल प्लिज you can write, हजुरहरूले पनि लेख्न सक्नुहुन्छ। कुनै काम गरिन्छ है, अर्थात् is am are plus भी थ्रीले, object plus is am are plus भी थ्रीले कुनै काम गरिन्छ भनेको मतलब कस्तो होला? गरिन्छ भन्नुको अर्थ कस्तो होला? ल यहाँ कसैले कुनै काम होइन, कसैलाई है, यसमा कसैले भन्यो भने सब्जेक्ट, कसैलाई भन्दा अब्जेक्ट हुन्छ। कसैलाई, जस्तो रामले होइन, रामलाईबाट वाक्य बनाउनु पर्यो है, रामलेबाट होइन कि रामलाई। कसैले होइन, कसैले कुनै काम गर्छ भने त्यो सब्जेक्ट हुन्छ, कसैले भन्दा सब्जेक्ट, कसैले कुनै काम गर्छ भन्दा त्यो सब्जेक्ट हुन्छ। अब अब्जेक्ट भन्नाले हामीले के बुझ्नु पर्यो? कसैलाई भन्दाखेरि कसैलाईबाट वाक्य बनाउनु पर्यो। मतलब कसैले कुनै काम गर्छ भने यो कसैले कुनै काम गर्छ भने त्यो सब्जेक्ट हुन्छ है। कसैलाईबाट वाक्य प्रयोग गरिन्छ, कसैलाईबाट वाक्य बनाइन्छ भने त्यो के हुन्छ? अब्जेक्ट हुन्छ। कसैले भन्दा सब्जेक्ट, जस्तो रामले भन्यो भने के भयो? सब्जेक्ट है। रामले मलाई सहयोग गर्छ भन्यो भने हामी के भन्छौँ? राम हेल्प्स मी भन्छौँ नि। रामले मलाई सहयोग गर्छ, रामले मलाई सहयोग गर्छ भन्दा हामीले यहाँ भर्ब 5 को प्रयोग गर्छौँ, राम हेल्प्स मी भन्छौँ। हेर्नुहोस् है, यो किन लेखिएको भन्दा यो कुरालाई हामी क्लियर हुनको लागि object plus is am are plus V3 भनेको के हो पहिले त हामीले यो बुझ्नु पर्यो। कसैले भन्दा सब्जेक्ट हुन्छ, जस्तो रामले भन्यो भने हामीले रामले मलाई सहयोग गर्छ भन्दा रामले भन्ने शब्द त्यो के हुन्छ? सब्जेक्ट हुन्छ। यहाँ रामले भन्दा राम सब्जेक्ट हुन्छ, किनभने रामले काम गर्यो नि त। तर कसैलाई, कहिलेकाहीँ हामीले रामलाईबाट वाक्य बनाउनु पर्यो, जस्तो रामलाई सहयोग गरिन्छ, रामलाई बोलाइन्छ, अथवा रामलाईबाट वाक्य प्रयोग बनाउनु पर्यो हामीले। जस्तो रामलाई यहाँ बोलाइन्छ, रामलाई यहाँ बोलाइन्छ। अब यहाँ वाक्य केबाट बन्यो? कसैलाई, रामलाईबाट बन्यो।
रामबाट।
कसैले भन्नाले रामलेबाट, कसैलेबाट बन्यो। अब रामलाई भन्दा केबाट बन्यो वाक्य? कसैलाईबाट वाक्य बन्यो भने यस्तो वाक्यलाई भनिन्छ पेसिभ। के भनिन्छ यस्तो वाक्यलाई? पेसिभ है, पेसिभ भनिन्छ।
पेसिभ।
किनभने अब यहाँ रामले काम गरेको होइन, राममाथि काम भएको, रामलाई बोलाइन्छ भनेपछि यस्तो वाक्य पेसिभ भोइस हुन्छ। जब सब्जेक्टले काम गर्छ भने सेन्टेन्स एक्टिभ हुन्छ, जस्तो रामले मलाई सहयोग गर्छ। जब सब्जेक्टमा अथवा जब काम हुन्छ भने सब्जेक्ट माथि काम हुन्छ भने त्यो सब्जेक्ट अब्जेक्ट भइहाल्छ। जस्तो रामलाई यहाँ बोलाइन्छ भनेपछि राम भनेको अब्जेक्ट हो, त्यसैले यसलाई object plus is am are plus V3 plus by agent भन्ने गरिन्छ। मतलब रामलाई कसैलाई अथवा कसै माथि काम हुन्छ भने त्यो अब्जेक्ट हुन्छ। रामलाई यहाँ बोलाइन्छ भनेपछि यहाँ राम माथि काम भएको छ, रामले काम गरेको होइन, बोलाउने काम राममाथि भएको छ, त्यसैले रामलाई भन्दा यो अब्जेक्ट हुन्छ अब राम। र यस्तो अवस्थामा अब्जेक्ट पछि हामीले के राख्न सक्छौँ? Is am are plus V3। जस्तो राम is called here. यसरी is called भनेको के हुन्छ? अब कुनै काम गरिन्छ, जस्तो राम हेल्प्स मी, रामले मलाई सहयोग गर्छ। राम is called भनेको रामलाई बोलाइन्छ। यसरी कसैमाथि काम गरिन्छ भने त्यस्तो अवस्थामा हामीले is am are plus V3 को प्रयोग गर्न सक्छौँ। यसलाई भन्छ object plus is am are plus 3 plus by agent, कुनै काम गरिन्छ है त। क्लियर? त्यस्तो अर्को वाक्य है त, कसैलाई, जस्तो सीतालाई कसैलाई भयो नि होइन र, सीतालाई पोखरा पठाइन्छ। सीतालाई पोखरा पठाइन्छ भन्दा हामीले के भन्न सक्छौँ? Sita is
Sent by Pokhara.
sent to Pokhara. सीतालाई पोखरा पठाइन्छ। Is sent भनेको पठाइन्छ भयो। यसरी कसैमाथि कुनै काम गरिन्छ भन्दा हामीले सीतालाई पोखरा पठाइन्छ, Sita is sent to Pokhara, सीतालाई पोखरा पठाइन्छ। अब negative Sita is not sent to Pokhara, is Sita sent to Pokhara, यो सधैँ छ। यसरी कुनै काम गरिन्छ, जस्तो मद्वारा अङ्ग्रेजी सिकिन्छ भनेर आउँछ हामी, कहिलेकाहीँ बाई मी राख्न सकिन्छ, मद्वारा अङ्ग्रेजी सिकिन्छ। ल अब काम के माथि भएको छ यहाँ? सिक्ने काम
अङ्ग्रेजी।
अङ्ग्रेजी माथि भएको छ। सो अङ्ग्रेजी के हो? सब्जेक्ट हो कि अब्जेक्ट? जसमाथि काम हुन्छ Object भन्ने हो नि त।
Object.
हो, यसरी अब्जेक्टबाट सेन्टेन्स बनाउनु पर्यो भने English is
English learned by me.
learned by me. Yeah, English is learned by me भन्दा is learned भन्दा यो पनि is am are plus V3 हुन्छ। क्रियाको तेस्रो रूप लगाइदिने हामीले, is am are लगाउने, क्रियाको तेस्रो रूप। जस्तो मलाई सहयोग गरिन्छ भन्नु पर्यो भने के भन्ने ल? मलाई सहयोग गरिन्छ, मलाई सहयोग गरिन्छ। मी is help भन्ने कि I am help?
I am helped.
I am help. मलाई सहयोग गरिन्छ भन्दा जुन I am help भन्छौँ नि हामी, हो यहाँ I object हुन्छ। यो सब्जेक्टिभ हुँदा आई भयो, सब्जेक्टको स्थानमा आउँदा आई भयो, तर खासमा यो सब्जेक्ट हो त होइन, अब्जेक्ट हो। आईले काम गरे हो त, आईले काम गरेको हो त होइन नि त, आईमाथि काम भएको छ नि त। मलाई सहयोग गरिन्छ भनेपछि त आईमाथि काम भएको छ यहाँ। So here I is not a subject. Subjective भयो, सब्जेक्टको स्थानमा जाँदा सब्जेक्टिभ भयो, तर सब्जेक्ट होइन, अब्जेक्ट हो। त्यस कारणले यो मलाई सहयोग गरिन्छ भन्दा I am help. यसरी हामी is am are plus V3ले के जनाउँदो रहेछ? कुनै काम गरिन्छ, कुनै काम गरिन्छ। जस्तो रामद्वारा पैसा कमाइन्छ, कसरी भन्ने ल प्लिज? रामद्वारा पैसा कमाइन्छ भन्दा के भन्ने?
Money is earned by Ram.
Good. यसरी पैसाबाट वाक्य अब मनी is earned, कुनै काम गरिन्छ, money is earned by Ram. Is earned भनेको के भयो? कमाइन्छ। अरू is spent, money is spent, पैसा खर्च गरिन्छ हैन। Money is earned by Ram, रामद्वारा पैसा कमाइन्छ। Money is spent by Ram, रामद्वारा पैसा खर्च गरिन्छ। अरू सापट लिइन्छ भन्दा के भन्ने? Money is borrowed, BORROWED, borrowed by Ram. अरू मनी is lent, LENT lent भनेको सापट दिइन्छ। यसरी money is borrowed by Ram, रामद्वारा पैसा सापट लिइन्छ। Money is lent by Ram, रामद्वारा पैसा सापट दिइन्छ। यसरी is am are plus V3 प्रयोग हुन सक्छ।
अब अघि हामीले लेखेकै अनुसार हो, is am are plus object plus is am are plus to plus be plus V3 plus by agent राख्न सक्छौँ हामीले। Is am are पछि टु बी प्लस V3 पनि गर्न सकिन्छ। जस्तो for example is am are plus being plus V3 गरौँ न ल, त्यसपछि यो राखौँ ल। Object plus is am are plus being plus V3 plus by agent. यो मतलब के हुन्छ? गरिँदैछ, यो पनि पेसिभ हुन्छ। गरिन्छ is am are plus V3, कुनै काम गरिँदैछ is am are plus being plus V3। For example रामद्वारा पैसा कमाइँदैछ, हामीद्वारा अङ्ग्रेजी सिकिँदैछ, यस्तो सेन्समा हामीले प्रयोग गर्न सक्छौँ। ओके, जस्तो फर इक्जाम्पल कुनै काम गरिँदैछ भन्नु पर्यो भने is am are plus being plus V3 को प्रयोग हुन्छ। जस्तो हामीद्वारा अङ्ग्रेजी सिकिँदैछ भन्दा हामीद्वारा अङ्ग्रेजी सिकिँदैछ, ल LERN लर्नबाट बनाउनु पर्यो हामीले, के हुन्छ होला? हामीद्वारा अङ्ग्रेजी सिकिँदैछ। Please you can make.
English is being learned.
English is English is being
Learned.
LERN learned by us.
Us.
हामीद्वारा अङ्ग्रेजी सिकिँदैछ। यसरी कुनै काम गरिँदैछ, जस्तो मलाई सहयोग गरिँदैछ, ल मलाई सहयोग गरिँदैछ कसरी बनाउने? I am
I am being helped.
Being helped, मलाई सहयोग गरिँदैछ। यसलाई भन्छ is am are plus being plus verb 3। कुनै काम गरिँदैछ। यसरी is am are plus verb थ्रीले कुनै काम गरिन्छ है, जस्तो he is help, उसलाई सहयोग गरिन्छ, I am help, मलाई सहयोग गरिन्छ, they are help, तिनीहरूलाई सहयोग गरिन्छ भन्दा यसरी is am are plus V3 हुन्छ। कुनै काम गरिँदैछ भन्दा हामीले is am are plus being plus V3 लगाउनु पर्यो अब्जेक्ट। ल हामी लगभग अन्त्यमा नम्बर 10मा छौँ। नम्बर 10, यसमा के छ? Object plus is am are plus object plus Is am are plus to be plus V3 plus
To be. V3
V3 by
By
agent है त। यसको अर्थ के हुन्छ? गरिनु छ, गरिनु छ होइन र? ल गरिनु छ, कुनै काम गरिनु छ भन्दा is am are plus to be plus V3 को प्रयोग गरिन्छ। जस्तो उनलाई सहयोग गरिनु छ भन्दा हामी के भन्छौँ? उनलाई सहयोग
She is to be helped.
Yes, she is to be helped. She is to be helped. उनलाई सहयोग गरिनु छ। ल कुनै काम गरिनु छ, उनलाई यहाँ बोलाइनु छ, भात पकाइनु छ, यस्तो भन्नु पर्यो भने यो स्ट्रक्चर युज हुन्छ। यसरी हामीले is am are को प्रयोग हामीले 10 तरिकाले 10वटा स्ट्रक्चरमा हामीले गर्न सक्छौँ। त्यसरी हामी यहाँ हेर्न सक्छौँ। ल हामी अन्तिम अन्तिममा छौँ, एकैछिन please wait for a moment. हामी लगभग सङ्ख्यात्मक रूपमा अब व्यस्तता पनि होला हाम्रो। ल हामी नम्बर 8मा थियौँ अघि। 8मा subject plus is am are plus V3 plus by agent. जस्तो रामलाई यहाँ बोलाइन्छ भन्दा के भयो? Ram is called here, is am are plus V3 भयो। मद्वारा अङ्ग्रेजी सिकिन्छ, English is learned by me. अरू मेरा साथीहरूलाई सहयोग गरिन्छ, my friends are help होइन। र अर्को अङ्ग्रेजी सिकाइँदैछ भन्दा के भयो? English is being taught, अङ्ग्रेजी सिकिँदैछ, English is being learned. हामीलाई पोखरा पठाइँदैछ भन्दा के भयो? We are
Being sent to Pokhara.
They are being sent to Pokhara. त्यसै गरी नेक्स्ट, रामद्वारा मलाई सहयोग गरिँदैछ।
I am being helped by Ram.
र अर्को अन्त्यमा subject plus is am are plus to be agent, उनलाई सहयोग गरिनु छ।
She is to be helped.
तपाईँलाई मद्वारा पैसा दिइनु छ। You are to be given money by me. तपाईँहरूलाई जानकारी गराइनु छ। You are to be informed. ल, यसरी यो 10वटा स्ट्रक्चर हामीले अघि जुन प्र्याक्टिस गऱ्यौँ यहाँ दिइएको छ र यो होमवर्कमा पनि हजुरहरूलाई दिइएको थियो, सायद हजुरहरूले होमवर्क गर्नुभएको छ र यहाँ हामी देख्न सक्छौँ। ल, मानुषी राई, मानु राई, दिपा भट्ट, त्यसरी विपना केसी, पार्वती गिरी, सङ्गम, अनिता मुक्तान, रेली तामाङ, मिना गिरी, हेमा ओली, पुनम भट्ट, चन्द्रकुमार जोशी, सकिन्दर कापर र बालकृष्ण। ल, हजुरहरूले लेख्नु भएको छ, thank you so much जसले होमवर्क गर्नुभएको छ। अब हामी सरस्वती यसलाई कपी गरेर यसैसँग सम्बन्धित थियो होमवर्क। यहाँ त पुरा छैन क्या, कसले पुरा गर्नुभएको छ? ल प्लिज, इजिमारको प्रयोगमा खास 10वटा स्ट्रक्चर छ, यसलाई हजुरहरूले एटलिस्ट यहाँ वाक्य बनाउनु थियो। सरस्वती हामी यसलाई रुजु गरौँ। ल प्लिज हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ कतिवटा स्ट्रक्चरमा छ। ल number 1, subject plus is am are plus noun or pronoun. ल उहाँ मेरो अङ्कल शिक्षक हुनुहुन्छ, के हुन्छ होला? मेरो अङ्कल शिक्षक हुनुहुन्छ। My uncle is a teacher. म सिकारू हुँ, म सिकारू हुँ।
I am a learner.
तिनीहरू विद्यार्थीहरू हुन्।
They are students.
They are students. Very good. The next अर्को subject plus is am are plus noun phrase. मेरो अङ्कल एक इमान्दार शिक्षक हुनुहुन्छ।
My uncle is an honest teacher.
Is an honest teacher. ठिक छ। म एक असल सिकारु हुँ।
I am a good learner.
Good learner. तिनीहरू चलाक विद्यार्थीहरू हुन्।
They are clever students.
Subject plus is am are plus prepositional phrase. मेरो भाइ कोठामा छ।
My brother is in the room.
Is in the room. म घरमै छु।
I am at home.
Yeah, I am at home.
I am at home. म घरमै छु।
I am at home.
I am at home.
म घरमै छु भन्दा I am at home.
Home.
त्यसै गरी I am in the house लेख्नु भएको छ, यस्तो होइन, घरभित्र छु भन्दा in the house. I am at home है त। I am at HOME home.
Home.
किताबहरू टेबलमा छन्।
Books are on the table.
Books are on the table.
Table.
किताबहरू टेबलमा छन्। ल अर्को subject plus is am are plus adjective or adverb. आँपहरू पाकेका छन्।
Mangoes are ripe.
Good, mangoes are ripe. केटीहरूको कपाल लामो छ। Girls
Girls have long hair.
Girls are long hair.
म अनुशासित छु। कहाँ
I am disciplined.
I am an honest.
कसले हामीले हेजा पढ्या हो र?
I am disciplined.
हामीले हेजा पढेको हो र?
होइन।
कहाँबाट
Hair is long.
Girls' hair is long.
हो, हामीले हेजा पढ्या त होइन नि।
हो सर।
गर्ल्सको पछाडि एपोस्ट्रोफी लाग्छ है। Girls hair is long. हामीले त इजेमार पो हो त पढ्ने। गर्ल्स हेयर is long भन्ने हो, केटीहरूको कपाल लामो छ। केटीहरूको लामो कपाल छ भन्दा पो गर्ल्स have long hair भन्ने हो त। केटीहरूको लामो कपाल छ, केटीहरूको कपाल लामो छ भन्दा त गर्ल्स हेयर भन्नु पर्यो। केटीहरूको कपाललाई त गर्ल्स हेयर पो भन्ने। केटीहरूको लामो कपाल छ भन्दा गर्ल्स have long hair भन्ने हो। केटीहरूको कपाल भनेको छ नि यहाँ त,
हो सर।
गर्ल्स हेयर भनेको छ।
Hair is
म अनुशासित छु।
I am disciplined.
Discipline. म थकित छु।
I am tired.
I'm tired. तिनीहरू उत्तेजित छन्।
They are excited.
आज गर्मी छ।
Today is hot.
Today is hot.
It is hot today भन्दा पनि हुन्छ। ल, रातहरू अँध्यारो छन्।
Nights are dark.
अर्को नम्बर 5 मा is am are plus verb plus उनले ब्याडमिन्टन खेल्दैछिन्।
She is playing badminton.
She is playing badminton.
Is playing badminton, B A D M I N T O N.
Playing.
T O N.
मैले अङ्ग्रेजी सिकिरहेको छु।
I am learning English.
I am learning English. Ram र हरि यहाँ आउँदैछन्।
Ram and Hari coming here.
Are coming here.
Ram and Hari are coming here. ल, अब is am are plus to plus verb one गर्न लागेको छ। ल, के अरे गर्नलाई, उसलाई घर जानु छ, गर्नु छ।
He is to go to house.
Go home.
To go to the house यस्तो प्रयोग गरिन्न। He is to go home.
He is to go house.
ल, he is to go home भनिन्छ बरु। उसलाई घर जानु छ, he is to go home. मलाई अङ्ग्रेजी सिक्नु छ।
I am to learn English.
I am to learn English.
तिनीहरूले उसलाई सहयोग गर्नु छ।
They are to help him.
They are to help.
Are to help him. The next. अर्को subject plus is am are plus about to plus verb one. Ramesh यहाँ आउन लागेको छ।
Ramesh is about to come here.
Ramesh is about come here.
म बजार जान लागेको छु।
I am about to go to the market.
I am about to go market. Go to market.
हामीहरू अङ्ग्रेजी सिक्न लागेका छौँ।
We are about to learn English.
We are about to learn English.
ल, लक्ष्मी दर्लामी, लक्ष्मी म्याम, कुमारी तामाङ, हजुरले अनम्युट गर्नुहोस् है। ल, अब्जेक्टमा रामलाई यहाँ बोलाइन्छ। Ram is called.
Ram is come here.
Ram is called here. मद्वारा अङ्ग्रेजी सिकिन्छ। English is
English is learning be my by my.
learned by मेरा साथीहरूलाई सहयोग गरिन्छ। Is am are plus V3 लगाउने हामीले। My friends.
My friends are help.
My friends are help. ल, त्यसरी is am are plus being plus verb थ्रीले कुनै काम गरिँदैछ, अङ्ग्रेजी सिकाइँदैछ।
English is being taught.
अङ्ग्रेजी सिकिँदैछ, सिकिँदैछ।
English
English is being
English is being learned.
हामीलाई पोखरा पठाइँदैछ।
We are being sent to Pokhara.
रामद्वारा मलाई सहयोग गरिँदैछ।
I am being helped by Ram.
अर्को अब अन्त्यमा हामीले object plus is am are plus to be plus verb three, उनलाई सहयोग गरिनु छ।
He is to be helped.
तपाईँलाई मद्वारा पैसा दिइनु छ।
You are to be give money by me.
तपाईँहरूलाई जानकारी गराइनु छ। You are to be
You are to be in information.
Informed. ल, अब यो भित्र पनि छ is am आरको प्रयोग, यो होमवर्कमा पनि छ। हजुरहरूले यो स्ट्रक्चरलाई एकदमै यसलाई एकदम सम्झिनु होला, किनभने वाज वेयरमा पनि यो स्ट्रक्चर आउँछ, छुट्टै छैन। 1 देखि 10 सम्मको यो is am आरको प्रयोगको स्ट्रक्चरलाई हजुरहरूले यति एक्जाम्पल्स र स्ट्रक्चरलाई राम्रोसँग नोटमा सारिदिनु भयो भने पनि हजुरहरूले is am आरको प्रयोगको बारेमा, is am आरलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा चिन्ता लिनु पर्दैन। Is am आरको प्रयोग हामीले यो 10वटा नियमलाई हामीले सम्झ्यौँ भने is am आरको प्रयोग पूर्ण रूपमा हामी गर्न सक्छौँ है त। ल, thank you so much, have a nice day. आज हामी यति गर्छौँ, भोलि हामी वाज वेयरको प्रयोग पढ्छौँ। ल, thank you.
Thank you so much, sir.
Thank you so much.
Thank you, thank you so much.